विदेश गए बुढी फुत्किहाल्छ, घर भएपछि पैसा फुत्किहाल्छ, हो कि होइन? भूकम्प आएर हल्लाइरहने हामी बुढा सुतिरहन्छौँ कि यस्तो वाला।
यो श्रीमान श्रीमतीको माया यस्तो हुनुपर्छ।
ब्याट्री सकिया मान्छे नि समाचारमा पनि नाच्नुहुन्छ यहाँ त।
ए
केरा ल्याउनु भएको छ कि खाने होइन त्यो केरा?
खाम्ला अब ल्याएपछि खाम
उनी पनि त ओछ्यानमै थिइन्।
आउँछ बस्दिनमा एकचोटि।
वर्ष दिनसम्म कुर्न सक्थ्यौ तैँले?
म बिरुवा हो त नि,
त्यो भन्दा नि खतरा हो।
ब्याट्री पनि सकियो अब बिचरा।
बिचरा
ब्याट्री चार्ज गर्नु भएको छैन?
पेट भाषा उसको
कसको हो? कसले गराएको त्यो चाहिँ?
उसको श्रीमानले त्यसै चाहिँ उठ्दाखेरि हात टेकेर उठ्थे। मलाई चाहिँ कस्तो लाग्यो भने यसलाई यस्तो गराउँछन् भन्ने त थाहा थियो होला, त्यतिखेर किन भागेर आला यो?
तपाईँको दोस्रो बिहे उहाँसँग, उहाँको चाहिँ चौथो बिहे।
हजुर
चौथो आँखै तर्नुभयो त उहाँले।
के
हजुरले ती तिनवटा श्रीमती कहाँ लानुभयो र उहाँलाई ल्याउनु भयो नि फेरि?
लगे आएन, अर्कैले लगिदिएको। हर्क साम्पाङलाई जसले सपोर्ट गर्दैन नि म भोटै हाल्दैन।
तपाईँ हर्क साम्पाङको पार्टीको मान्छे हो?
सिधै हो, चुनाव चिन्ह माटो।
सिधै चुनाव चिन्ह। दर्शकवृन्द नमस्कार, ठुर्पा अनलाइनमा हार्दिक स्वागत छ। यति बेला दाङ जिल्लाको डिउखोरी भन्ने ठाउँमा छौँ। यति बेला हामीसँग एकदम रमाइलो मान्छे हुनुहुन्छ, जोडी हुनुहुन्छ, टुप्पी भनेर जसलाई चिन्नु भएको छ, धेरै भाइरल हुनुभएको छ। सुरुमा हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। बडो रमाइलो कुराकानी हुँदैछ, अन्तिमसम्म हेरिदिनु होला। यदि मनपर्छ भने कमेन्ट पनि गरिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला। अब हामी लाग्छौँ थप कुराकानीतर्फ। नमस्ते दुवैजनालाई हार्दिक स्वागत छ।
हस् हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम भित्र ओछ्यान लगाएर सुत्थेँ मेरो।
तपाईँ किन टोलाइराख्नु भएको छ, एकहोरो हेरिराख्नु भएको छ नि?
अब पहिला ल्याउँदाखेरि राम्रो थियो, अब झम्पट भई भनेर उसलाई हेरिरहेको क्या।
निकै तिर्खा मान्नु भएको रहेछ।
एकदम चिसो लाग्यो।
खै मलाई हुन त सब उसको हातमा छ, म त उसको हातमा छु, सब दिइरहेको छु।
पानी दिनुभएको थिएन क्या?
त्यही त मोटा छु त, हेर्नु नि नदिया जस्तो लाग्छ, सब दिएको छ।
टुप्पी के दिनुभएको छ तपाईँले?
बिरुवाले पानी पाइरहेको छ कि बेला बेला।
तपाईँको नाम टुप्पी भनेर चिन्छन् बढी चाहिँ भाइरल होइन? खास नाम भन्नुहोस् न।
खास मेरो केशर बहादुर घरती हो।
हजुर।
अब सबै टुप्पी भनेर चिन्छन्। अब पैसा कमाउनु विदेश गइएन, घरमा बिरुवालाई पानी हाल्नु पर्यो, त्यही भएर मोटाइरहेको छु बिरुवा।
ए तपाईँको नाम के हो? बिरुवा नै हो?
बिरुवा होइन, कहाँ बिरुवा होला।
बिरुवा नै
मेरो नाम त खास नाम त ममता हो होइन, यहाँ त्यत्तिकै भन्नुहुन्छ कि।
ममता घरती।
हजुर घरती मगर,
तपाईँको माई मगर, घरती होइन मगर।
होइन,
घरती मगर
ए
घरती म
तपाईँको माइती घर चाहिँ
रोल्पा नुवागाउँ।
रोल्पा कहाँ हो? नुवागाउँ।
हजुर
तपाईँको चाहिँ सल्यान केमीचौर होइन?
कपुरकोट सल्यान किमीचौर भन्ने देशमा
बडा रमाइलो मान्छे हुनुहुन्छ तपाईँ चाहिँ है। अब तपाईँहरूको बुढाबुढी चाहिँ भेट कसरी भयो चाहिँ सुरुमा?
रमाइलो।
खै यहाँ
अब तपाईँले छोरो पनि कसरी पाउनुभयो भन्नु होला, त्यो पनि भन्नु।
यता भयो। अब
तपाईँले कतिवटा बिहे गर्नुभएको रे?
अब गरे त चारवटा हो।
चारवटा बिहे गर्नुभएको छ? चारवटै श्रीमती घरमा राख्नु भएको छ?
कहाँ राख्नु भन्दा एक माथि अर्को खपे होइन, समयले त्यस्तै बनायो।
उहाँ चाहिँ
उहाँ लास्टको त्यो एकदमै छानेर केलाएर राखिएको भनियो कि।
कान्छीवाले हुनुहुन्छ।
घरमा धेरै भएपछि कान्छी भन्ने के र कोही पनि
अब कलाकार बन्ने सपना, कलाकार बन्ने सपना बोकेर म काठमाडौँ जाने, घर बिहे गरेर राख्ने बुढी। पहिला त अब त्यस्तै सानैमा बिहे गरेर वैवाहिक सम्बन्ध बिग्रियो, पछिको त्यस्तो भयो। त्यस कारणले घर छोडेर जानु नहुने रहेछ, घरमा बिरुवामा पानी हालिरहनु पर्दो रहेछ, किन बिरुवा सुकिहाल्दो रहेछ, त्यही भएर मोटाउनु भएको छ उहाँ।
ए तपाईँले पानी राखे, मल राखेपछि मोटाउनु भएको छ हो?
अनि
त कहाँ होला। मोटाइमा त्यत्तिकै मोटाउँछ, त्यो पानी हालेर मोटाउँछ।
यार बिरुवाको कुरा गरिरहेको छ कि बिरुवा त मर्छ नि, बिरुवामा पानी हाली नहाली मर्छ नि रोपेपछि,
त्यही त बिरुवा पनि आकाशबाट आउँछ त्यो पानी
आकाशबाट आएन भने के गर्छ?
आउँछ वर्ष दिनमा एकचोटि।
वर्ष दिनसम्म कुर्न सक्छ तैँले?
म बिरुवा हो त नि।
त्यो भन्दा नि खतरा हो। खतरा भन्नु चाहिँ त होइन, मतलब श्रीमान श्रीमती सँगै हुन जरुरी छ कि। अब फेरि महिलालाई दुइटै कुरो सँगै चाहिन्छ, श्रीमान पनि पैसा हो नि, अब माछा माछा भेगो त हुन्छ।
अब तपाईँ के रोज्नुहुन्छ, श्रीमान रोज्नुहुन्छ कि पैसा रोज्नुहुन्छ? यदि सोधेँ भने मैले
श्रीमान र पैसा, पैसा भन्दा श्रीमान नै ठुलो हो नि त।
दुई मध्ये श्रीमान।
पैसा त अब हुन त आवश्यकता पर्छ, भए पनि अब जब बिरामी हुँदाखेरि एक्लै हुँदाखेरि साथ दिने अनि बिरामी हुँदाखेरि हेरचाह गर्ने, अनि कसै गाउँघरको मान्छेले नराम्रो मन दुखाउँदाखेरि साथ दिने त श्रीमान।
देख्नुभयो
श्रीमानै चाहिन्छ, पैसा भन्दा पनि श्रीमान चाहियो।
पैसाले बोल्न सक्दैन, अब पैसाले त अब खान पकाइदिन्न
अरे महिलाको जातहरू श्रीमानसँग भयो भने रुखमुनि नि बस्न तयार छ कि
होइन, जात त नभन्नुहोस्, सबैको आफ्नो आफ्नो सोच विचार हुन्छ। त्यस्तो भन्दाखेरि फेरि अब कसै कसैले पिर पर्न सक्छ नि त।
जात। अब के भने सर, अब
नै सबैजनालाई श्रीमान नै चाहिन्छ चाहिँ नभन्नुहोस्, मलाई चाहियो मैले भन्ने चाहियो
महिलाको एउटा जात भयो, पुरुषको एउटा जात
तपाईँलाई श्रीमान चाहियो, पैसा चाहिएन, देश परदेश जान पाइएन तपाईँ।
भन्नाले पनि पैसा पैसा भन्दा पाइन्छ भन्दा गएपछि राम्रै हो होइन, तर पैसा मात्रै राखेर बस्नु भन्नु तपाईँले सोध्नुभयो पैसा श्रीमान, अब श्रीमान बेचेर म पैसा ल्याउन त सक्दैन नि त।
उहाँले भन्नुभयो नि त फेरि पैसा भन्दा पनि श्रीमान चाहिने रहेछ श्रीमतीलाई भनेर।
नै मेरो मतलब यहाँलाई बेचेर श्रीमान, यहाँ श्रीमानले बेचेर पैसा ठुलो होइन नि त।
हो कि होइन? महिलालाई दुइटै कुरो चाहिन्छ, पैसा पनि श्रीमान पनि।
के के चाहिन्छ दुईटा कुरा भने?
अब श्रीमानले एउटै चिज मात्रै दिन सक्छ, कि आफै कि पैसा।
जब श्रीमान भयो त पैसा भइहाल्छ नि।
पैसा।
अब विदेश गए बुढी फुत्किहाल्छ, घर भएपछि पैसा फुत्किहाल्छ, हो कि होइन?
विदेश गएपछि श्रीमती पहिले जाने भयो, पैसा छैन, झगडा हुने भयो।
पहिले जाने भए घर आएपछि छैन। पैसा भएर पनि काम छैन, नभएर पनि काम छैन कि।
यो तपाईँहरूको बिचको चाहिँ द्वन्द्व झगडा हुन्छ बुढाबुढीमा?
जब त्यस्तो हुन्न, पैसा पनि अब धेरै चाहिन्छ,
झगडा त त्यस्तो हुन्न, झगडा हुन्न, त्यस्तो हुँदै हुन्न हाम्रो झगडा।
तपाईँ दुइटै चिज चाहिँ श्रीमतीलाई दिइराख्नु भएको छ, साथ पनि पैसा पनि।
दुइटै चिज।
पैसा म हो, यहाँ चाहिँ श्रीमान हो क्या।
पैसा म
जस्तो मान्छेहरूले धेरै ठुलो रोग लाग्छ नि त, अब रोगलाई मलाई रोग लाग्ला र म उपचार गरौँ भनेर कसरी राख्दैन होला राख्न त, त्यस्तो रोग लाग्दैन नलागोस्, तर
रोग लागेपछि उहाँ नि आउनुहुन्न, त्यो नसोचेस् फेरि। यता हामी खुसी भएर आउनु भयो, रोग लागेपछि त सहयोग गर्नुपर्छ, त्यो भएर आउनुहुन्न, आउनु परेको छैन, हामीलाई केही हुन्न।
त्यो लाग्दैन लाग्दैन फेरि।
के हुन्छ तपाईँहरूलाई? कति वर्ष भयो बिहे गरेको हजुरहरूले?
कति वर्ष भयो?
14 वर्ष हुन्छ
14 वर्ष भइसक्यो।
14-15 वर्ष।
14 वर्ष। अनि भेट चाहिँ कसरी भयो हजुरहरूको?
भेट त अब के भन्ने, फोनबाट भेट भयो।
फनबाट भयो।
फोनबाट। फोन नम्बर कहाँबाट प्राप्त भयो? कसलाई कसको फोन नम्बर?
यहाँलाई पान पऱ्यो मेरो नम्बर।
तपाईँले फोन गर्नुभएको?
सुन्नुहोस्, मैले 3टी बिहे गरेर उनीहरूसँग सम्बन्ध विच्छेद भइसकेपछि एउटा रोल्पाको भाइ त्यो कपुरकोट बजारमा आएको थियो तिजमा। म चाहिँ ए त्यहाँ लामो टुप्पीसँग तगरिनीसँग नाचिरहेको थिएँ। उसलाई अब मन परेछ मेरो होइन, नाच के देख्नु भयो होला र, अहिले देखाउने कुरो नि भएन होइन, बुढो नि भइगयो फेरि। अनि त्यसपछि त्यो भाइले मलाई ओहो राम्रो नाच्नु हुँदो रहेछ, राम्रो लाग्यो। अनि बाइक मेरो पञ्चट भएको छ दाइ भन्ने, जाम फेरि हाम्रो घर भन्यो, हाम्रो घर गयौँ। अनि म एक्लै थिएँ। अनि मेरो कोही छैन तपाईँको आफ्नो, मेरो यस्तो सब स्टोरी बताएँ मैले, मेरो सन्तान छन्, श्रीमतीसँग सबसँग सम्बन्ध विच्छेद भइयो। अनि म अहिले यस्तै बसिरहेको छु भनेपछि हाम्रो आन्टी हुनुहुन्छ, चुहाको हुनुहुन्छ, राम्री भने त्यो मान्छेले। अनि पछि भन्यो भन्नाले त्यो भाइले भन्नुभयो होइन, त्यो भाइ जगाइदियो होला कि रोल पकाएर।
देख्ला त
भाइको नाम के हो नि?
भुवन हो, भुवन विक हो क्या, हाम्रो मित्राजी आन्टी हुनुहुन्छ, राम्री हुनुहुन्छ, तपाईँको पनि दुई छोराछोरी रहेछन्, उनको पनि दुई छोराछोरी छ, उनको पनि डिभोर्स भयो बिचरा, अब उनको पनि घर बिग्रिया हो, धेरै राम्री सबै कुराको इमान्दार हुनुहुन्छ भनेपछि मैले यिनलाई फोन गरेँ।
भुवन के? फोन नम्बर दिनुभयो उहाँले?
फोन कस्तो लिनु पर्यो त त्यो भन्नु,
फोन उसले दियो नम्बर मेरो आन्टी,
तपाईँ माग्नुभयो कि उहाँले दिनुभयो?
उसले नत्र लिनुहोस् नभए अङ्कल के अरे दाइ भन्थ्यो कि होइन अरे हेत्तेरी।
हाम्रो दिदीसँग माया भने नि भन्ने।
अनि हामी फेरि नम्बर माग्न गयौँ फेरि यिनको दिदी घर त्यहाँ सिम्पानी क्या तपाईँलाई थाहा त हो रोल्पाको। त्यसपछि उहाँले दिदीले त्यो भाइलाई दिनुभयो, त्यो भाइले मलाई दियो, मैले पछि फोन गरेर यिनलाई
सुरुमा तपाईँले कल गर्नुभयो, फोन गर्नुभयो, के भनेर फोन गर्नुभयो?
के भनेर हेलो ममताजी के छ, ए के भन्थ्यो अरे, हेलो के छ हालखबर ममताजी हो भने नि, भने हाम्रो भयो कि यता
त्यही भन्नु भयो
के भयो? के भयो?
यताउता यताउता भन्नाले फोनमा कुराकानी भयो,
के भयो यहाँले।
त्यस्तो अरू केही भएन कि त्यतिखेरसम्म है। त्यसै सुन्नुहोस्, म ल्याउन गएँ
अनि फोन गर्ने कुरा गर्नु फेरि ल्याउनु ल्याउनु भयो त।
होइन, कुरा त्यो बिचमा एकैचोटि हामी होइन कुरा भयो राम्रो, अब भेटघाट
तपाईँले के, उहाँले के भन्नुभयो फेरि त्यसो? तपाईँले के भन्नुभयो फोन आउँदाखेरि?
खै त बिर्सिके फोन आएको को हुनुहुन्छ भने म यस्तो हो, म के अरे मेरो घर यहाँ हो, म यस्तो नाम केशर घरती मगर हो, मेरो नाम यस्तो हो, म यहाँ हो, यस्तो घर ठाउँमा मेरो घर यहाँ हो, त्यसपछि मेरो नाम यस्तो फल्ना हो, म यस्तो जातको मान्छे मगर हो म भन्ने कुरा गर्नुहुन्थ्यो।
कुराकानी भयो कि पछि, कुराकानी भयो कि सबै, म यहाँ हो रे,
अनि कुरा गरिसकेपछि मान्छे मैले भनेको थिएँ के अरे अहिले त के अरे मान्छे मार्छन् त्यो मान्छे मार्ने मान्छे हो क्या भनेपछि पहिला गीत लिएर मैले कुरो गरेँ, आवाज सुन्छ म सुन्या सुन्या जस्तो लाग्छ।
यो ठहरै पऱ्यो क्या।
त्यसपछि धेरै समय लगभग 18-20 दिनसम्म म फोनबाट कुरा गरेँ। कस्तो रहेछ भेटौँ भनेर भन्नुहुन्थ्यो यहाँले। अनि होइन किन भेट्ने, त्यस्तै कुरा गर्नु पछि होइन भेटौँ, हेरौँ त कस्तो रहेछ त, त्यस्तै आफ्नो सब सम्पूर्ण नाम ठेगाना सबै बताउने मान्छे होइन। अब कसैले त लुकाउँछ नि त, कसैले त अब लुकाएर अनि नराम्रो नराम्रो झन् म एकदम त्यो राम्रो हुनलाई, तर यहाँले सम्पूर्ण कुरा भन्नुभयो, म यस्तो उस्तो घरमा यस्तो छ
सबै भन्नुभयो।
सबै मेरो वैवाहिक सम्बन्ध यसरी बिग्रिएको हो सबै भने हो के।
भनेर भन्नुभयो। त्यसपछि भेट भनिसकेपछि भेट भएको हो।
अब ल
अनि त्यसपछि हाम्रो बिहा गऱ्यौँ। त्यही
कुराकानी अगाडि बढ्यो। अनि अघि के भन्दै हुनुहुन्थ्यो तपाईँले चाहिँ फोन गरिसकेपछि के भयो भन्दै हुनुहुन्थ्यो?
के भन्नु यस्तो के मलाई उसले ल्याउन बोलाइपट्टा अरे के अरे सर होइन। अनि त्यसपछि पुरा कुरै कुरो भएर कुरोले डल्लो परेर आइरहेको रहेछ। अनि यहाँ बिहे गरेको 2-2.5 वर्षपछि बाबु पेटमा बस्यो कि है,
ए
2-3 वर्ष
2.5-3 वर्ष।
बिहे गरेको 2.5-3 वर्षपछि मात्रै बाबु गर्व।
त्यसपछि यत्रो पेट भएको छ, सुन्नुहोस् है,
कत्रो रे कसको हो?
यो पेट भएको छ उसको
कसले गराएको त्यो चाहिँ?
उसको श्रीमानले। त्यसपछि उठ्दाखेरि हात टेकेर उठ्थे। मलाई चाहिँ कस्तो लाग्यो भने यसलाई यस्तो गराउँछन् भन्ने त थाहा थियो होला, त्यतिखेर किन भागेर आला यो, यस्तो बनाइ माग्ने ठाउँ चाहिँ किन भागेर आला जस्तो लागिरहेको रहेछ कि मलाई।
मनमा खै त
मनमा के बिचरा हात टेकेर उठिरहेछ, हिँड्दाखेरि पुरा याउ गरेर हिँड्छ। त्यो भागेर आएको सम्झे कि यसलाई थाहा थियो होला यस्तो गराउँछ मलाई, यस्तो गराइ मान्ने किन आला जस्तो लागिरहेको रहेछ कि
किन आउनुभयो तपाईँ चाहिँ? अब तपाईँको लोग्नेले श्रीमानले यो प्रश्न राख्नु भएको छ, किन आउनुभयो साँच्ची कि?
त्यस्तै बनाइ माग्न आएको खै अरे के।
के भन्ने, छोडिदिनु
अनि त्यसपछि मेरो अब उटपट्याङ उटपट्याङ दिमाग के मैले चाहिँ त्यो सोचिरहेको रहेछु कि यस्तो भएको छ, यो त ग्यास्ट्रिक भन्दा नि खतरा रोग हो, यो त यत्रो पेट भएको छ, उठ्दाखेरि दुइटा हात टेकेर उठ्छ।
तपाईँले सघाउनु भएन उठाउन बसाउन?
त्यो के सघाउनु नि, आफै पहिला मान्छे भागेर आएको
त्यो तपाईँले ल्याउनु भयो भने त भगाएर तपाईँले ल्याउनु भयो नि।
ल्याएकै भन्नु पर्यो के, ल्याएकै हो।
भन्नु पर्यो होइन, हो भन्नु न नि, भन्नु पर्यो भन्नु पर्छ होइन
सुन्नु न, त्यस्तो गरायो भने किन भागेर आला कि है आइमेहरू भन्ने त्यस्तो मलाई लागिरहेको कि है, तर मनको कुरो के।
भन्ने सोच गर्नु भयो होला यहाँले, तर मलाई भन्नुभएको
तपाईँ 3वटा बिहे गरिसक्नुभयो अगाडि, तर त्यस्तो देख्नु भएको थिएन उहाँ जस्तो गर्नुभएको थियो 3वटा श्रीमती अगाडि?
पहिला
पहिला त त्यो सानै बिहे गरेको 16-17 वर्षमै त्यस्तो अवस्था हुन्थेन।
बिचमा चाहिँ अब पर्छ भयो
बिचमा अब कसैलाई मैले सन्तान नबनाउने शर्तमा ल्याएको हो नि त उनीहरूलाई पनि, मेरो त पहिले सन्तान थिए। त्यसपछि
त्यति बेला याद गर्नु भएन उहाँको जस्तै बेठा कठा
याद भएन। उसँग सबै कुराहरू अब म त फर्स्टदेखि लास्टसम्म बस्यो नि त, सबै गतिविधि देखेँ क्या। मैले सोचेँ भैया यो त बहुत खतरनाक हो, यस्तो ठाउँमा किन आउनु, थाहा थियो होला यस्तो गराउँछन् भन्ने।
थाहा थियो तपाईँलाई?
तपाईँलाई
खै के छोडिदिनु, बोल्दा मन नबोल्ने।
म नबोल्ने प्रश्नै छैन, एन्सरै छैन। अनि अब मलाई चाहिँ के लाग्थ्यो भने मलाई बच्चा सुनेपछि रोएपछि एलर्जी लाग्थ्यो कि अब उसले बच्चा पाएपछि म कसरी सुत्ने होला राति।
है है
त्यो बच्चा नरोएर ठुलो भयो कि यो छिमेकमा पनि कसैले सुनेन रोएको
जन्मेपछि रुँदै रहेन हो? आमालाई थाहा हुन्छ नि यो कुरा त।
हो, रुँदैन थियो कि त्यस्तो हुने रहेछ कि त्यो रोएको कष्ट भएछ।
बच्चा छ भन्ने पनि थाहा हुन्न थियो, रुँदैन
अहिले त गर्ने त्यसै नरुन्थ्यो।
अब अहिले कति छन् बच्चा तपाईँको? तपाईँ दुवैजनाको
एउटै बाबु मात्र छ,
त्यही बाबु
एउटै बाबु नानी र बाबु, ए एउटै बाबु।
पहिलाबाट त नानीहरू बाबु हुन्, बाबु यहीँ आछ, यहीँ छ हामी।
अहिले चाहिँ प्लानिङहरू के छ अहिले चाहिँ?
अहिले प्लानिङ त अब बन्द गर्ने प्लानिङ, पुरा टोटल बन्द।
बन्द भयो भन्नु न, 12 वर्ष 11 वर्ष भइसक्यो काम बाबु नै
ए
बन्द गर्नु भएको?
सब एकाउन्ट बन्द भइसक्यो।
होइन। बन्द गर्नु भनिहाल्नु न, अब म पनि अब 40 वर्ष पुग्ला कि
होइन अझै छन् बाँकी त हिँड त, तर अनि अब त्यस्तो मर्ने बेला हरियो काँक्रो गर्नु भएन
नानी छोरीको माया लाग्छ होला, छोरी पनि भयो हुन्थ्यो
होइन। अब त्यो माया त के के, त्यसपछि फेरि अर्कोको माया लाग्ला कि हामी कामै त्यही गर्ने, अरू काम
होइन? खै छोरी मान्छेलाई अथवा आमालाई छोरीको माया बढी लाग्छ भन्छन् होइन?
होइन।
होइन।
हाम्रो सब फिल्म क्यान्सल गरिसक्यो है।
भाइ चेट भिगेछ,
हो र?
त्यो हातले टेकेर उठे, हातले टेकेर उठेपछि कसले चेत भाइ चेत
हुर्काउनु पर्यो, पाल्नु पर्यो, जन्मान
अब गीत चाहिँ गाउँछौँ होला होइन? मिठो गीत पनि गाउनुहुन्छ कि तपाईँले त है?
खै यहाँ गाउनुहुन्छ कि मलाई त रुगा लागेको छ सर।
गाउँछौँ। अब हामी यस्तो छ सर, अब हामी ख्रिस्टको मात्रै गीत गाउँछौँ,
ए
अघि केसमा भएछ भने त अहिले
अरू गीत नगाउने।
अघि गाउनु पर्ने रहेछ नि अघिको एपिसोडमा।
अब प्रोग्राम अब मैले स्टेज प्रोग्राम पनि सबै छोडेँ, कलाकारिता पनि छोडे जस्तै हो। अब सुटिङमा रोलमा कस्तो बोलाउँछन् भनेबाट अर्काको बुढी उठाएको दलाली, त्यही भएर अब हो अभिनयको लागि राम्रो हो, तर अनि मेरो विचार चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार, अब कतै सुटिङ गरेर जनचेतनामूलक जनहितको लागि राम्रो छ भने जाने, नत्र नजाने भनेर अब क्यान्सल गरेँ।
गरिँदैन। अब चारवटा बिहे गर्नुभयो होइन, कान्छी उहाँलाई बनाउनु भएको छ,
हजुर हजुर
कान्छी त के भन्नु, उनी पनि जेठी हुनु, अब उनी अर्कामा थपेर ल्याएन के अरे।
जेठी भयो नि कान्छी भयो नि म हो।
तपाईँ नै हो जेठी भए पनि कसरी हुनुभयो त अनि तपाईँ त?
जेठी कान्छी भयो घरमा म आउँदाखेरि घरमा भए जस्तो भइसकेको हुन्छ।
होइन, अब उसको माथि कसैलाई ल्याएको होइन नि त।
अनि
तर उहाँको सङ्ख्या अनुसार त उहाँले त तपाईँलाई 4 नम्बरमा राख्नुहुन्छ नि, हो?
खै त यहाँको विचार ल, नत्र मेरो विचारमा त मैले
4 नम्बरमा त हो।
कान्छी होइन 4 नम्बरको हुनुहुन्छ, तपाईँले बिहे गर्नुभएको 4वटा उहाँसहित, तर उहाँले म जेठी मै हो भनेर राख्नु भएको छ।
हो। अब जेठी त भएन के, मेरो जीवनको अन्तिम समय उनी नै रहन् भने अब उनी नै जेठी भइन् क्या।
मिलाउनु भएको छैन घरमा? के अर्को थप्ने विचार गर्नुभएको छ?
अरू त कहाँ ब्याट्री सकियो भन्दा
सपनामा पनि ब्याट्री पनि सक्यो बिचरा।
बिचरा
ब्याट्री चार्ज गर्नुभएको छैन? अहिले त घरमै बिजुली लाइनहरू आएको छ क्यारे?
चार त म अन्त मान्छे त हो त्यो वाला चार लाए त ढलिहाल्ने होला करेन्ट लाएर। त्यो त हुन्न, अब ब्याट्री सकियो हुन्न।
अच्छा, कि हजुरको पनि दोस्रो बिहे हो?
हजुर
तपाईँको दोस्रो बिहे उहाँसँग, उहाँको चाहिँ चौथो बिहे।
हजुर हजुर
चौथो आँखै तर्नुभयो त उहाँले।
हो के अब झुटकुटो के भन्ने, उसको नानी बाबु छ, मेरो पनि नानी बाबु छ।
हजुर।
खासमा मैले
सँगै हुनुहुन्छ उहाँहरू?
सँगै भन्नाले बच्चाहरू
कस्तो उहाँहरू भनेको उता उनको घरमा हुनुहुन्छ,
ए तपाईँको पहिलो बाटको बच्चाहरू? ए घरतिर।
अन्त छैन घरमा अनि
कुराकानी हुन्छ।
ए हजुर, खास गरी किन छुट्नु भएको नि पहिलो श्रीमानबाट?
पढाइमा अब त्यस्तै के भन्न छोडिदिन्थ्यो कुराहरू।
डिभोर्स गर्नुभएको, छुट्नु भएको,
हजुर हजुर।
अब विगत कुरा नकोट्याउनु, फेरि यहाँ पनि भागेर जाने।
कम्तीमा नि भयो होला 20 19 20 भन्नु 18 19 वर्ष भयो होला डिभोर्स भएको।
डिभोर्स भएको, त्यसपछि उहाँसँग बिहे गर्नुभएको तपाईँ?
यहाँ डिभोर्स गरेको 3-2.5 वर्षपछि।
ए अनि हजुरले ती तीनवटा श्रीमती कहाँ लानुभयो र उहाँलाई ल्याउनु भयो नि फेरि?
लगे आएन, अर्कैले लगिदिएको, लग्दै आएन होइन बिचरा, कोही बिहा नि भएको छैन बिचरा होइन।
अहिले पनि भेट हुन्छ?
भेट कोहीसँग कोहीसँग हुन्छ, अब एउटा दुइटा भयो भने त तिन तिनवटा छन्, कहिले कहाँ भेट हुन्छ। मैले के भनेको छु भने उनीहरूलाई, तिम्रो हाम्रो सम्बन्ध भनेको केही दिनको रहेछ, अब जे भयो नि उसको मम्मी छ कि यहाँ, उहाँ यहाँ त कहाँ हुनु, उहाँ अब अस्ति उसले जाउँ बुवा घर अहिले त काम छ भनेर ऊ पहिला मम्मीसँग बसेको थियो नि त, ऊ गएको भेट भएको थियो। तिम्रो हाम्रो अब जे हुनु पहिला भइहाल्यो, तिमीलाई धन्यवाद छ छोरो ठुलो गराएर हुर्काएकोमा, जीवनभरि तिमीलाई छोरोले हेर्नेछ होइन, कमाएको पैसाले पनि तिमीलाई आदर गर्नेछ, चिन्ता नगरे भने उनलाई पनि।
भेट त हुनुभयो।
म त त्यस्तो वाला हो क्या,
त्यो भेट हुने बेला के हुँदो रहेछ? पुरानो यादहरू झल्किने रहेछ कि माया ममताको कुराहरू?
केही हुन्न त्यो, अब त्यस्तो हुन्न भनेपछि यसलाई
बहिनीले देख्दै क्या
फागुन महिना भोट हाल्ने दिन पनि आउँदैछ, भोट हाल्नु भएको छैन अहिलेसम्म?
म भोटै हाल्न जान्न, हाल्ने पनि छैन, हाल्न जान्न। जबसम्म यो हर्क साम्पाङलाई जसले सपोर्ट गर्दैन नि म भोटै हाल्दैन।
तपाईँ हर्क साम्पाङको पार्टीको मान्छे हो?
सिधै हो, चुनाव चिन्ह माटो होइन, हर्क साम्पाङ पार्टी।
सिधै चुनाव चिन्ह हर्क साम्पाङको पार्टी। तपाईँ अहिले के हुनुहुन्छ?
अरू अहिले त
तपाईँ चाहिँ हर्क साम्पाङको पार्टीमा के हुनुहुन्छ?
केही छैन छ नि त, म उहाँले गरेको कामप्रति खुसी भएर हो, प्रभावित भएर। बाँकी म उहाँहरूको भिडियो हेरेर कतिपटक रुन्छु क्या। मैले त हर्क साम्पाङको पार्टीलाई चुन्थेँ, अब हर्क साम्पाङको यहाँ कोही उम्मेदवार छैन, अरूलाई त
तपाईँ आफै उठ्न सक्नुहुन्छ?
म झापो उठेँ, म त एउटा देशको माटो भन्ने योग्य पनि छैन। के मैले तिमीलाई मलाई कति माया गर्छ तिमीले?
अब कति भन्ने, आकाश जति अग्लो गर्छु
श्रीमतीमा बुढाबुढीमा हुनुपर्ने माया कस्तो हुनुपर्छ?
श्रीमान श्रीमतीमा बुढाबुढी हुने माया त यस्तो वाला, यस्तो वाला।
यो श्रीमान श्रीमतीको माया यस्तो हुनुपर्छ।
ब्याट्री सकिया मान्छे नि
भित्री सिद्धि हो।
होइन, कहाँ सक्यो लगाएको थिएँ, पुरै फुल चार्ज छ। उहाँ विदेशतिर 50 वर्षको मान्छे वर्ल्ड कप खेल्छ, 40 वर्ष बल्ल पुगे, खतरा वर्ल्ड कप खेलिन्छ।
पुगे
40 वर्ष पुग्यो नि बल्ल।
पुग्नु भएको छैन, अझै महिना बाँकी छ।
महिना छ।
देख्नु हो, अझै ब्याट्री
ब्याट्री त सकिया छ, तर 40 वर्ष पुग्न अब 6-7 महिना।
सकिया छ, कहाँ सकेछ ब्याट्री? ब्याट्री त सकिया छ रे।
यो तपाईँहरूको आन्तरिक कुरा है,
रमाइलो हो।
रमाइलो होइन?
अब यहाँको ब्याट्री अब मैले भन्दा अरू कसले थाहा पाउँछ र, त्यही भएर भनिएको हल्का रमाइलो।
40 कटेपछि रमाउला भन्ने गीत पनि छ होइन? अब 40 पुग्दै हुनुहुन्छ होइन?
हजुर
बल्ल अब रमाइलो सुरु हुन्छ।
यहाँ चाहिँ चैतमा फागुन या चैतमा
रमाइलो सुरु।
आफै जन्मास्तर हिसाब नगर के महिनाको
पुग्नु, चैतमा पुग्नुहुन्छ यहाँ 40 वर्ष पुगेर।
40। तपाईँ चाहिँ
म चाहिँ अब 40 वर्ष पुग्ने 4 वर्ष बाँकी छ।
अझै बाँकी छ भनेपछि उहाँ 40 वर्ष पुगेपछि रमाउने दिन चाहिँ आइरहेछ
आइरहेको
आएर अझै अब त बबाल डान्स हुन्छ।
तपाईँहरूको जीवन। रमाइलो हुन्छ।
अब दुःख गरेर कष्ट गर्ने दिन हरायो, छोराछोरी ठुलो हुनलाई यस्तो नाचेर बस्ने के चिन्तै के छ र यार, भोलि हत्तेरी यार कुरै छोडिदिनु।
नाच्न आउँछ हजुरहरूलाई?
अब यो नाच्ने कुरो अहिले बोल्ने बेला नाच्ने कुरो भएन, अहिले छोडिदिनु यो टपिक।
समाचारमा पनि नाच्नुहुन्छ यहाँ त।
ए तपाईँ चाहिँ नि कति बेला
म त अब
उहाँ त कवितामा पनि हो फेरि।
नाच्नुहुन्छ? एकदम माया श्रीमान श्रीमती हुनुपर्ने प्रेम सम्बन्ध चाहिँ राम्रो छ होइन? एउटा चाहिँ रमाइलो गरिरहेका छ। एउटा यो जिन्दगी एउटा कला पनि हो नि त जिउने होइन?
त्यही हो, अब खुसी खोज्नलाई बिल्डिङ चाहिन्न सर है, सबभन्दा खुसी र आनन्द हुनुपर्छ।
जिन्दगी भने के कस्तो लाग्छ तपाईँहरूलाई?
त्यो खुसी र आनन्द हामी बुढाबुढीमा एकदम भरपुर छ।
हजुरलाई बिल्डिङ चाहिन्छ कि यही झुपडी यही घर भए ठिक छ?
अब भविष्य झन् राम्रै हो होइन, जे छ त्यसमा सन्तुष्टि हुन सिक्नुपर्छ मान्छेले, त्यही नै हो।
होइन, नभएको ठिक छ, तँलाई राम्रो होला। म त अब मजाले रातभरि सुत्ने मान्छे, भूकम्प आयो भने कसरी भाग्ने, मलाई यही राम्रो छ।
त्यो पनि ठिकै हो।
भूकम्प आएर हल्लाइरहने, हामी बुढाबुढी सुतिरहन्छौँ कि
सधैँ आउँछ भूकम्प?
होइन। 72 सालमा आएको थियो, आउँछ
आउँछ?
कहिलेकाहीँ आएको थियो, 72भन्दा पछि अलिअलि आयो, तर आएको
कहिलेकाहीँ,
अझ आइरहेछ भूकम्प?
चिन्ता नगर आउँछ।
यो घरै हल्लाउँछ होला भूकम्पले त।
पुरै धन्नै भत्किएन घर 72 सालमा।
कहिले हो नि यो यस्तो भएको? तपाईँले थाहा पाउनु भएको छ भूकम्प आएको?
किन थाहा नपाउनु, उनी पनि त ओछ्यानमै थिइन्।
थाहा पाएको 72 सालमा
ल हस् हुन्छ, बडो रमाइलो कुरा गर्नुभयो, रमाइलो पनि भयो, भेट हुँदा एकदम खुसी पनि लाग्यो।
धन्यवाद।
फेरि पनि कहिलेकाहीँ समय मिलेछ रमाइलो कुराकानी गरौँला।
आउनु होला, स्वागत छ, तर केरा चाहिँ ल्याइरहनु होला। केरा ल्याउनु भएको छ कि खाने होइन त्यो केरा?
खाम्ला, अब ल्याइसकेपछि खान त पर्यो।
केही छैन, रमाइलो हो यो।
हुन्छ ल हस्, रमाइलो छ।
ल अब आदरणीय दर्शकवृन्दहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू पनि सन्तुष्टि हुन सिक्नुहोस् होइन। जिन्दगी भनेको एक दिन मरेर जाने हो, टेन्सन गरेर हामीले एउटा कपाल सेतो पार्न सक्दैनौँ होइन, बाइबलमा त्यो भनेको छ। त्यस कारण जिन्दगी भोलिको दिन कसले देखाएको छ र, हो नि आयास गर्ने हो, तपाईँको नराम्रो गर्नु भएन, सम्पत्ति खाएर सकाउनु भएन होइन, तर अनि आफ्नो नैतिकतामा रहनु पर्यो होइन, खुसी चाहिँ हुन सिक्नु चाहिँ पर्छ।
ओहो
हामी बड्डाबड्डी जस्तै के, हामीबाट नसिके नि हामी जस्तै भएर सिक्नु होला भन्ने
जस रमाइलो छ जिन्दगी चाहिँ।
हामीभन्दा पनि झनै खुसी भएको मान्छे पनि हुनुहुन्छ होला होइन,
हुनुहुन्छ। त्यो झन् राम्रो हो, तर दुखी भएकोहरूले हामीबाट सिक्नु होला।
झन् राम्रो।
टुप्पी भनेर निकै चर्चामा हुनुहुन्छ, भाइरल हुनुहुन्छ होइन?
के हाइजिर
जस तपाईँहरू किन अलिकति शारीरिक बनावट पनि तपाईँ अलिकति दुब्लो हुनुहुन्छ, उहाँ अलिक मोटो हुनुहुन्छ है?
हत्तेरी सर यार, आगोको छेउमा घिउ राखे पग्लिन्न।
अनि म आगो तपाईँ घिउ हो।
यस, योभन्दा बढी नजाऊ।
हुन्छ हजुर हजुर, ल धन्यवाद हजुरहरूलाई।
अच्छा, धन्यवाद, नमस्कार।